हेलो, नमस्ते, गुड मर्निङ एन्ड मेरो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। पक्कै पनि यहाँहरू सम्पूर्णलाई यो च्यानलमा स्वागत भन्न चाहन्छु है त। मैले अघिल्लो भिडियोहरू पनि हालेको थिएँ र मैले योपालि फर्स्ट टाइम मैले यो अखबारी खोर्सानी लगाएको थिएँ र अखबारी खोर्सानीको गति चाहिँ यस्तो भइराखेको छ है गाइसहरू, हेर्नुहोस् त। अब यहाँनिर पुरै खाली छ। अब यस्तो भयो भने चाहिँ अब कसरी बाँध्ने के, कृषि पेसामा चाहिँ कसरी भनौँ न कसरी लाग्ने, यस्तो गाह्रो छ है। अनि त्यस कारणले गर्दाखेरि मैले हजुरहरूलाई देखाउँदै लैजानेछु। एक दुईवटा चाहिँ अलिअलि भएको छ। यो बोट चाहिँ अलिकति भएको छ। अनि बाँकी चाहिँ हेर्नुहोस् त, यी सबै खाली चाहिँ तपाईँले हजुरहरू सम्पूर्णले चाहिँ देखिरहनु भएको छ है। यहाँनिर चाहिँ यो चाहिँ खास के भएको रहेछ भन्दाखेरि यो भित्रपट्टि चाहिँ अब यो के भन्छ एउटा किरा हुँदो रहेछ, त्यो किराले चाहिँ जरा चाहिँ कटकटी चाहिँ खाँदो रहेछ। अनि यहाँनिर चाहिँ यो बोटलाई चाहिँ बढ्नै पाएको छ, जरा काटिसकेपछि कहाँबाट बाँड्ने त, के अरे बढ्ने त, यस्तो रहेछ है गाइसहरू हो। म चाहिँ यी खुर्सानी रोपेर एक महिनामा यहाँनिर चाहिँ बारीमा आएको यस्तो छ। यी अलिकति यो भएको के अरे खुर्सानी पनि यहाँनिर त यी पुरै ओइलिएर चाहिँ यसरी रहेको छ है। सो हजुरहरूले अब यसलाई चाहिँ के गर्दा हुने हो होइन, अब यो भनौँ न अलिकति तरिका नमिलेको होला, त्यस कारणले गर्दाखेरि हजुर सम्पूर्णले चाहिँ मलाई यो सल्लाह सुझाव जानकारी पनि दिनुहोला है त। यस्तो भिडियो चाहिँ म देखाउँदै लैजानेछु, हजुर सम्पूर्णले हेर्न सक्नुहुनेछ। मल्चिङ चाहिँ यसरी चाहिँ गरेका थियौँ। यो पालि चाहिँ अब फर्स्ट टाइम चाहिँ कस्तो हुँदो रहेछ भनेर चाहिँ लगाएको थियौँ है। अब एक दुईवटा चाहिँ यस्तो अलिकति भएको रहेछ, त्यो पनि छैन। यी काङलाङ कुङलुङ गाह्रो छ है गाइसहरू, यस्तो छ, हेर्न सक्नुहुनेछ है त। एक दुईवटा चाहिँ यहाँनिर अलिकति फलेको पनि रहेछ है, यस्तो छ यी। ल बोट चाहिँ यस्तो भएको रहेछ, ल हेर्नु त, यी भुइँमै छैन यी ओइलिएर, ल हेर्नुहोस् त यी यस्तो छ। अब कुनै ठाउँमा चाहिँ यहाँनिर चाहिँ खाली छ, यी छैन। यी यो के भन्छ यो खुर्सानीको बोट हुने ठाउँमा चाहिँ यी झार पो उम्रिरहेको रहेछ है सबै। यो के अरे यो सखाप भएछ भनौँ न, एउटा किराले बढ्नै दिएन, किराले भनौँ न अब सार्नै दिएन क्या, किराले लगाएको रहेछ है। अब यसको रोकथामको उपचार चाहिँ के रोकथामको उपाय चाहिँ के होला है, थाहा भएन। अब पहिलो टाइम हो, पहिलोचोटि हो, यस्तो छ गाइस। अब यो खेती किसानमा लाग्दाखेरि पनि यस्तो हुँदो रहेछ। अब कसरी बाँध्ने के, मान्छेले बाँध्ने उपाय पनि छैन नि। अब हेर्नु त यी अलिअलि अब मैले चाहिँ के कति भन्दाखेरि यति 100 बोट चाहिँ मैले ट्राईको लागि चाहिँ हानेको थिएँ, ट्राईको लागि चाहिँ यसरी रोपेको थिएँ, छैन। अब यो पनि बिग्रियो, अब छैन, यी सबै खाली छ कि, हेर्नु त सबै खाली छ। यस्तो भएपछि त अब कहाँबाट उँभो लाउने है। ल हेर्दै रहनु होला है त। यहाँ यसरी चाहिँ अब मैले एउटा गरा चाहिँ पुरै लगाएको थिएँ है, त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो छ, छैन नि। हेर्नुहोस् त अब यस्तो छ, यस्तो खेती हुँदो रहेछ, यस्तो खुर्सानी खेती हुँदो रहेछ है। म त एक महिना पछाडि चाहिँ यो के अरे बारीमा आउँदाखेरि त खुर्सानी त लटरम्मै फलिरह होला भनेर त अब यसरी चाहिँ भुइँमा पो झरिरहेको रहेछ त, गाह्रो रहेछ हौ गाइसहरू है। छैन, सबै खाली छ यी। अब यसलाई यो अब बाँझो राख्ने, बाँझै राख्ने हो कि के गर्ने हो है, थाहै भएन। अब आफूलाई एउटा मेलो मेसो केही पनि छैन है, त्यस कारणले गर्दाखेरि अब यस्तो हुँदो रहेछ गाइजहरू है, हेर्न सक्नुहुनेछ। ल सल्लाह सुझाव प्रतिक्रिया पनि दिनु होला, के गर्दा हुने हो है। यस्तो छ। यो एउटा मकै मात्रै रोप्या भएदेखि 3 भारी हुन्थ्यो, छैन। अब यहाँनिर यी यतापट्टि एउटा गरामा चाहिँ यस्तो यी मकै यसरी फलिरहेको छ है, यस्तो राम्रो मकै फलिरहेको छ। अब एउटा गरा चाहिँ मैले अब यो ट्राईको लागि चाहिँ गरेको थिएँ, ट्राई पनि ट्राई नै भयो, यस्तो भयो। ल हेर्नु त यी यस्तो छ ल गाइसहरू है, ल हेर्दै रहनु होला है त। भिडियो कस्तो लाग्यो है, सल्लाह सुझाव प्रतिक्रियाको लागि म अपेक्षा गर्न चाहन्छु। भिडियो चाहिँ मैले हजुरहरू सम्पूर्णलाई देखाइसकेको छु है, पक्कै पनि सल्लाह सुझाव अनि जस्ताको तस्तै कमेन्टमा हजुरहरूले कमेन्ट गरिदिनु होला, यति भन्न चाहन्छु। र आज चाहिँ म बिहान बिहान यसो अलिक फुर्सदको समयमा खुर्सानी बारी चाहिँ मा आएको, खुर्सानी बारीमा आएको, खुर्सानी बारीको गति चाहिँ यस्तो भएको रहेछ, भइरहेको रहेछ गाइसहरू है। सल्लाह सुझाव प्रतिक्रिया पनि दिनु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक दिनुहोला, सेयर गर्नुहोला र यसरी चाहिँ कृषि खेतीपातीको लागि पनि हजुरहरूले भनौँ न सल्लाह सुझाव पनि दिनुहोला है त। यति भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। हस् त सबैजनालाई नमस्ते, बाई बाई।